का वस्तु बिक्री गर्ने विषय गैरकानूनी कार्य हो। उल्लेखित गैरकानूनी कार्य भए गरेको जानकारी पाउन साथ विभागको उपभोक्ता सहायता कक्षमा आफै उपस्थित भई वा विभागको निशुल्क टेलिफोन नम्बर 1137मा फोन गरी वा www.crmis.doc.gov.np मार्फत गुनासो गर्नुहुन अनुरोध गरिन्छ। गुनासोकर्ताको नाम, ठेगाना र मोबाइल नम्बर लगायतको विवरण गोप्य राखिनेछ। सचेत उपभोक्ता बनौं, आफ्नो मौलिक अधिकारको सदुपयोग गरौं। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग।
शुभ प्रभात। बिहान 6 बजेको मिरमिरे खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरका साथमा उपस्थित छु म सृजना तिमसिना। आज नेपाल सम्बत 1145 पहेलागा, विक्रम सम्बत 2081 साल माघ 16 गते बुधबार, माघ कृष्ण पक्ष औंसी तिथि, इस्वी सम्बत सन् 2025 जनवरी 29 तारिक। यो प्रसारण तपाई www.mirmireonline.com बाट विश्वभर सुनिरहनु भएको छ। खबर सुरु गरौं मुख्य मुख्य प्रसंगबाट। सम्पत्ति शुद्धिकरणमा नेपाल ग्रे लिस्टमा पर्ने लगभग निश्चित। आयात महँगो हुने, निर्यात थप झन्झटिलो हुने, प्रत्यक्ष विदेशी लगानी पनि प्रभावित हुन सक्ने। सामाजिक सञ्जाल विधेयक संसदमा, प्लेटफर्मलाई 1 करोडसम्म जरिवाना, प्रयोगकर्तालाई 5 वर्षसम्म कैद हुन सक्ने, फेक आईडीबाट गलत प्रचार गरे कैदको सजाय। मिलेमतोमा बढाइएको सिमेन्टको भाउ घटाउन उद्योगीको अटेरी, भाउ बढाउँदा मौन बसेको सरकारले संसदको निर्देशन पनि पालना गरेन। निर्माण व्यवसायी महासंघका अध्यक्ष सिंह भन्छन्, उद्योगीलाई सरकारकै संरक्षण मिले जस्तो बुझियो। सैनिक कल्याणकारी कोषमा 3.5 करोड हिनामिना, पूर्व मेजर बेलायत भागे, जमदार जेल चलान। र टिकटक अधिग्रहण गर्न माइक्रोसफ्ट वार्तामा।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको उत्पादक वर्गमा अनुरोध। उत्पादनको प्याकिङमा वस्तुको उत्पादकको नाम, उत्पादन मिति, प्रयोग गर्न सकिने अन्तिम मिति, प्रयोग भएका इन्ग्रिडिएन्ट्स, तौल, अधिकतम खुद्रा मूल्य प्रष्ट रूपमा देखिने गरी लेबलिङ गरौँ। कुनै विक्रेताले आफ्नो उत्पादनको प्रयोग गर्न सकिने म्यादभित्र बिक्री गर्न नसकेका उत्पादनहरू फिर्ता लिई नयाँ उत्पादनले प्रतिस्थापन गर्ने पद्धति बसालौं। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग।
खबर अब विस्तारमा। सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सको नकारात्मक सूची ग्रे लिस्टमा नेपाल पर्ने लगभग निश्चित भएको छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानून कार्यान्वयन, वित्तीय अपराधको अनुसन्धान, कार्यवाही लगायत पक्षमा अपेक्षित सुधार हुन नसक्दा नेपाल नकारात्मक सूचीमा पर्ने लगभग निश्चित भएको हो।
एटीएफले आउँदो फागुनमा अन्तिम नतिजा घोषणा गर्दैछ। यसबीचमा जति राम्रो काम भए पनि नेपाललाई ग्रे लिस्टमा पर्नबाट कसैले जोगाउन सक्दैन। अब रोइकराई गर्नुको अर्थ छैन, एक सरकारी अधिकारीले भने। कसरी हुन्छ छिटो सुधार गरेर त्यो सूचीबाट बाहिर निस्कन बारे अब सोच्नुपर्छ। उनका अनुसार ग्रे लिस्टमा परेपछि स्तरोन्नति गर्न एक वर्ष समय पाइन्छ। हरेक 3 महिनामा स्तरोन्नतिका लागि आग्रह गरिरहनुपर्छ। प्रभावकारी रूपमा काम गर्न सके एक वर्षभित्रै स्तरोन्नति हुन सकिने पनि ती अधिकारीको भनाइ छ। एफटीएफ अन्तर्गत रहेको एपीजीको 2080 भदौमा सार्वजनिक भएको पारस्परिक मूल्याङ्कन सम्बन्धी प्रतिवेदनले अत्यावश्यक कानून निर्माण नहुँदा र अनुसन्धान तथा कारवाहीमा शून्य प्राय उपलब्धि हुँदा नेपाल ग्रे लिस्टमा पर्ने जोखिम उच्च रहेको औल्याएको थियो। प्रतिवेदनमा नेपाल लगायत मुलुकले पालना गर्नुपर्ने मापदण्डलाई कानून कार्यान्वयन तथा अनुसन्धान पक्ष र कानून निर्माण तथा संस्थागत पक्ष गरी दुई भागमा विभाजन गरिएको थियो। टेक्निकल कम्प्लायन्स रेटिङका 40 मापदण्ड छन्। यस समूहमा रहेका मापदण्ड पालनाको अवस्थालाई हाइली कम्प्लायन्स, पूर्ण पालना, कम्प्लायन्स पालना, पार्लियरली कम्प्लायन्स, आंशिक पालना र पालना नभएको गरी 4 वर्गमा विभाजन गरिएको छ। ती मापदण्ड मध्ये नेपालको अवस्था 16वटामा हाइली कम्प्लायन्स, 5वटामा कम्प्लायन्स, 16वटामै पार्सियल्ली कम्प्लायन्स र 3वटामा नन कम्प्लायन्स रहेको छ। ग्रे लिस्टबाट जोगिन यस समूहमा रहेका 40 मध्ये कम्तीमा 21 मापदण्डमा कम्प्लायन्स वा हाइली कम्प्लायन्स पूरा गर्नुपर्छ, जुन नेपालले पूरा गरेको छ। गत वर्ष केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक संसदबाट पारित र राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि यस समूह अन्तर्गतकै कम्तीमा 31 मापदण्ड पूरा भएको छ। ग्रे लिस्टमा नेपाल परेमा आयात महँगो हुनेछ भने निर्यात थप झन्झटिलो हुन सक्नेछ। यस्तै विदेशी ऋण तथा आर्थिक सहायता अनुदान घट्ने छ भने ब्याज महँगो हुने सम्भावना रहेको छ। त्यसैगरी प्रत्यक्ष विदेशी लगानी पनि प्रभावित हुन सक्नेछ। अन्तर्राष्ट्रिय क्षेत्रले नेपाललाई हेर्ने नजर नै नकारात्मक हुनेछ। सामाजिक सञ्जालको दुरुपयोग रोक्न र प्लेटफर्मलाई नियमन गर्न भन्दै सरकारले तयार गरेको विधेयक संसदमा पुगेसँगै सार्वजनिक बहस सुरु भएको छ। राष्ट्रिय सभामा मंगलबार दर्ता भएको विधेयकमा शर्त पालना नगरे सामाजिक सञ्जाल प्लेटफर्मलाई 1 करोड़सम्म जरिवाना र प्रयोगकर्तालाई राष्ट्रिय हित प्रतिकूल हुने गरी भ्रामक सूचना सम्प्रेषण गरे 5 वर्षसम्म कैद र 15 लाखसम्म जरिवाना हुने प्रावधान राखिएको छ। सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा अनुमति पत्र प्राप्त व्यक्तिले पालना गर्नुपर्ने शर्तमा प्लेटफर्मले सम्बन्धित निकाय वा निकायमा अनुसन्धानका लागि युजर डिटेल उपलब्ध गराउनु पर्ने, परिचय खुलाएर मात्रै प्लेटफर्म प्रयोग गर्न दिनुपर्ने, कानून विपरीतका विषयवस्तु पोस्ट हुन नदिने प्रविधि विकास गर्नुपर्ने व्यवस्था राखिएको छ। तोकिएका शर्त पालना नगरे प्लेटफर्मलाई 25 लाखदेखि 1 करोड़ रुपैयाँसम्म जरिवाना गर्ने जनाइएको छ। यसैबीच विचार र अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक मौलिक अधिकार नै कुण्ठित हुने गरी सरकारले सामाजिक सञ्जाल नियन्त्रणको विधेयक ल्याएपछि चौतर्फी आलोचना सुरु भएको छ। सामाजिक सञ्जाल प्लेटफर्म र त्यसका प्रयोगकर्तालाई कठोर कानूनमा बाँध्ने विधेयकको मनसाय रहेको छ। संविधान प्रदत्त 31 मौलिक हक मध्ये धारा 17 को उपधारा 17 को 2 क मा रहेको विचार र अभिव्यक्ति स्वतन्त्रताको प्रतिकूल हुने गरी सरकारले मंगलबार सामाजिक सञ्जाल विधेयक 2081 राष्ट्रिय सभामा दर्ता गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मंगलबार सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ता गराउनु भएको हो। मन्त्री गुरुङले विधेयक ल्याउनुको उद्देश्य र कारणमा सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्ने तथा नियमन गर्ने सम्बन्धमा कानून निर्माण गर्न आवश्यक भएको उल्लेख गर्नु भएको छ। तर विधेयकमा 1 करोड़सम्म जरिवाना राखिएको छ भने 5 वर्षसम्म जेल सजाय तोकिएको छ। सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित हुने गरी उक्त विधेयक ल्याएको भन्दै चर्को आलोचना र विरोध समेत भएको छ। प्रस्तावमा सामाजिक सञ्जालको सही र व्यवस्थित प्रयोग गरी सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र शासन प्रवर्धन गर्न सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार र जवाफदेही बनाउन विधेयक ल्याइएको भनिएको छ। तर 14 पृष्ठको विधेयकमा नागरिक जो सामाजिक सञ्जाल चलाउँछन् उनीहरूलाई र संचार क्षेत्रलाई तर्साउने प्रावधान रहेको सरोकारवालाहरूको भनाइ छ। सत्तारूढ दलका दलहरू विधेयकको पक्षमा उभिए पनि विपक्षी दलहरू र संचार सम्बद्ध व्यक्तिहरूले भने विधेयकको खुलेरै विरोध गर्न थालेका छन्। विभागीय मन्त्री गुरुङले सड़क र सदनमा प्रश्न उठे पनि विधेयक पारित गर्ने प्रतिक्रिया दिनुभएको छ। जबकि संचार क्षेत्रसँग सम्बद्ध व्यक्तिले विधेयकमा 100% कसुरलाई फौजदारी कसुर अन्तर्गत राखिएकोले भविष्यमा यसको दुरुपयोग हुन सक्ने आशंका गरेका छन्। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउँलेले सामाजिक सञ्जाल मार्फत विधेयकले नागरिकको बोली नियन्त्रण र पत्रकारलाई जेल सजाय सम्झाएर हतोत्साहित बनाउन खोजेको बताउनु भएको छ। सामाजिक सञ्जाल विधेयकको अभिप्राय नागरिकको बोली नियन्त्रण गर्ने र पत्रकारलाई जेल सजाय सम्झाएर हतोत्साहित बनाउने देखिन्छ। गाउँलेले सामाजिक सञ्जालमा लेख्नु भएको छ, दफा दफामा फराकिलो अर्थ बोक्ने शब्द राखेर ल्याइएको विधेयकले अहिलेसम्म प्रेस काउन्सिलले आचार संहितामा गरिरहेको पत्राचारको विषयवस्तुलाई अब आपराधिक करार गर्नेछ। गाउँलेले भने झैं सामाजिक सञ्जाल प्रयोग गर्दा पालना गर्नुपर्ने शर्तमा कसैको मान प्रतिष्ठामा आँच पुग्ने, होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पीच मानिने कार्य गर्न नहुने उल्लेख छ। नागरिक जो सामाजिक सञ्जाल प्रयोग गर्छन् उनीहरूले सबैभन्दा बढी सत्ता र सत्ता वरपर रहेका नेता प्रशासकमाथि प्रश्न मात्र होइन ट्रोल बनाउने गर्छन्। अब विधेयक जस्ताको तस्तै पारित भएमा कानूनको डण्डा चलाइनेछ र 5 लाखसम्म जरिवाना हुनेछ। रासोपा केन्द्रीय सदस्य गणेश कार्कीले अहिलेको पुस्ताका लागि ट्रोल भन्नु र अघिल्लो पुस्ताका लागि कार्टुन एउटै रहेको तर ट्रोलकै आधारमा जरिवाना गर्ने व्यवस्था कायम गर्न खोज्नु राज्यको नियतमाथि शंका रहेको बताउनु भएको छ। नियत जाँच गर्ने मेसिन के बनाएछ सरकारले? ट्रोल भनेको के बुझेछ सरकारले? कार्कीले प्रश्न गर्दै भन्नुभयो, यस्ता बहुअर्थी र अमूर्त शब्द राखेर सोच्न पाउने, बोल्न पाउने अधिकारमा सेन्सर लगाउन मिल्दैन। व्यवस्थापन होइन कि तर्साउने, त्यो पनि कानूनको डण्डा चलाएर तह लगाउने खालको देखियो। सबक सिकाउने तह लाउनेतिर गयो, व्यवस्थापन गर्ने सिकाउने व्यवस्थित गर्नेतर्फ जाँदै गएन, उहाँले भन्नुभयो। फौजदारी अभियोगले समेट्ने गाली बेइज्जतीलाई पनि यही शर्तमा राखिएको छ, जबकि गाली बेइज्जतीमा मुद्दा चलेमा निर्क्योल गर्ने अदालतले हो। विधेयकमा भने नेपाल सरकारको सूचना प्रविधि हेर्ने उपसचिवले 5 लाखसम्मको जरिवानाको डण्डा चलाउन पाउनेछन्। न्यायालय वा अरू स्वतन्त्र निकायले नभई उपसचिवलाई जरिवानाको अधिकार तोक्नु नै स्वेच्छाचारीका लागि ढोका खोल्नु रहेको सरोकारवालाहरूको बुझाइ छ। विधेयकले प्रेस काउन्सिलको अधिकार हस्तक्षेप गर्दै प्रेस पनि नियन्त्रणमा राख्ने ध्येय स्पष्टसँग राखेको छ। कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले आवश्यकताकै आधारमा छलफल गरेर विधेयक ल्याइएको र प्रस्तावित प्रावधानका विषयमा संसदमा थप छलफल हुने बताउनुभयो। ऐन आउनुपर्ने विषयमा कुनै विवाद थिएन। कन्टेन्ट र कसुरको परिभाषा, कसुरको मात्रा, दण्ड सजाय लगायतका विषयमा आपत्ति जनाएका थियौं। अहिले त्यो विषयमा छलफल गरेर विधेयक ल्याएका छौं। विश्वकर्माले भन्नुभयो, हामीले पर्याप्त छलफल गरेर ल्याएका छौं। विधेयक संसदमा दर्ता भइसकेको छ र फेरि पनि छलफल हुनेछ। सत्तारूढ दल एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि विधेयक आवश्यक रहेको तर विषयवस्तुलाई सरोकारवाला पक्षसँग छलफल गरेर समृद्ध बनाइने बताउनु भएको छ। सामाजिक सञ्जाल कहीँ न कहीँ कानूनी हिसाबमा नियमन त गर्नै पर्छ, तर दर्ता भएको विधेयक संविधानको प्रावधान अनुकूल छ कि छैन भनेर पहिला मसिनोसँग अध्ययन गर्छौं र संसदमा छलफल गर्छौं। उहाँले भन्नुभयो, विधेयकबारे सरोकारवाला सबै पक्ष र संचार विज्ञलाई बोलाएर छलफल गर्छौं, अन्तर्राष्ट्रिय अभ्यास पनि हेर्छौं, छलफलबाट अझै समृद्ध बनाउनेछौं। माओवादी सचिव एवं सांसद देवेन्द्र पौडेलले सरकारले आलोचना दबाउन कानूनको तयारी गरेको हो भने गलत रहेको र त्यसलाई स्वीकार्न नसकिने बताउनुभयो। जनतालाई विरोध आलोचना गर्ने अधिकार छ, सहीलाई सही र गलतलाई गलत भन्ने जनता स्वतन्त्र छन्, गलत कुराको विरोध हुन्छ नै उहाँले भन्नुभयो। आलोचना र विरोधबाट बच्नका लागि सरकारले कानूनको तयारी गरेको हो भने त्यो गलत छ, त्यसलाई स्वीकार्न सकिन्न। यद्यपि चरित्र हत्या जसले गरे पनि त्यसलाई नियन्त्रण गर्नुपर्छ।
सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जालमा नियन्त्रण गर्न विधेयक ल्याइएको बताउनुभयो। अराजकहरूलाई नियन्त्रण गर्न नियमन त गर्नु पर्यो। यस्ता धेरै अराजकता छ। नेतालाई आलोचना गर्न पाइन्छ, मलाई आलोचना गरे केही भएन, तर डिफेम गर्ने, डिनाउट गर्ने, बुलिङ गर्ने, फेसिङ गर्ने यो सबै गलत हो। राम्रो कुरा गर्न त कसले रोक्छ? विधेयकमा प्रश्न त उठिहाल्छ नि, संसदमा उठ्छ, सडकमा पनि उठिहाल्छ, तर यो पास हुन्छ, उहाँले भन्नुभयो। सभ्य समाज निर्माण, राष्ट्रिय एकता प्रवर्धन, सामाजिक सद्भावका लागि जनता सत्य कुराबाट सुसूचित हुन पाउनका लागि नियमन गर्न खोजिएको, तर अहिलेको स्वतन्त्रता, प्रेस स्वतन्त्रता कुण्ठित गर्न नखोजिएको मन्त्री गुरुङले दावी समेत गर्नुभएको छ। यसैबीच कलाकार तथा अभियन्ता आशिका तामाङलाई प्रहरीले मुद्दामाथि मुद्दा लगाएको छ। काठमाडौँमा 13 दिन थुनामा बसेर आइतबार धरौटीमा छुटेकी तामाङलाई भक्तपुरमा पनि थुनामा राखी मंगलबार अर्को मुद्दा दायर भएको छ। स्रोतका अनुसार गृह मन्त्रालयकै निर्देशनमा पक्राउ र मुद्दा चलाइएको छ। पशुपति विकास कोषबाट निष्कासित कर्मचारीको पक्षमा दबाब दिन जाँदा अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले 2 माघमा उनलाई पक्राउ गरेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले तामाङलाई 10,000 रूपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। छुटे लगत्तै तामाङलाई फेरि पक्राउ गरी भक्तपुर प्रहरीको हिरासतमा राखिएको छ। केही महिना अघि भक्तपुरको साँगा स्थित झोलुङ्गे पुलमा आवतजावत गर्नका लागि पैसा उठाइरहेको अवस्थामा उनले सो कार्यको विरोध गरेकी थिइन्। पैसा उठाउन नपाउने र नागरिकले स्वतन्त्र रूपमा सडकमा हिँड्न पाउनु पर्ने अधिकार रहेको भन्दै उनले पैसा लिएर टिकट दिएर मात्रै पुलमा वारपार गर्न रोक लगाइने कार्यको विरोध गरेकी थिइन्। सोही मुद्दामा भक्तपुरमा पनि उनलाई पुनः पक्राउ गरिएको हो। यो विषयमा संसदको कानून समितिमा समेत कुरा उठेको छ। संसदको कानून समितिमा गृहमन्त्री र आईजीपीलाई सांसद सोभिता गौतमले प्रश्न गरेकै भरमा राज्यले थुनेर मुद्दा चलाउन मिल्छ भन्दै प्रश्न गर्नुभएको थियो। राज्यले यो अभियोजन गर्ने क्रियाकलाप हो भन्ने लाग्यो भने गर्न पाउँछ, तर त्यो व्यक्तिलाई थुनेर मात्रै अभियोजन गर्नुपर्छ भन्ने त छैन नि, उहाँको प्रश्न थियो। त्यसकारण कसैलाई नथुनेर पनि अभियोजन गर्न सकिन्छ, तर अहिले कसैले बोल्यो वा प्रश्न गर्यो भने अभद्र व्यवहारमा पक्रिने, 10, 12, 22 दिन अनुसन्धान प्रयोजन भनेर थुनामा राख्ने, थुन्न मिल्ने समयसम्म थुनामा राखिसकेपछि बल्ल अभियोजन गर्ने प्रवृत्ति देखिराखेको छ। यो मानसिक रूपमा डर त्रासको वातावरण सृजना गर्ने अनि बल्ल न्यायिक प्रक्रियामा जाने जस्तो प्रवृत्ति भइरहेको छ, उहाँले भन्नुभएको थियो। यसमा प्रहरी प्रमुखको गम्भीर गम्भीर ध्यानाकर्षण होस्। फर्जी चेक काटेर करोडौं हिनामिना गरेको पुष्टि भएपछि नेपाली सेनाका एक अवकाश प्राप्त कर्मचारी जेल चलान भएका छन्। सेनाको कल्याणकारी कोष हिनामिनामा तानिएका एक पूर्व अधिकारी भने विदेश पुगेका छन्। 6 महिना अघि अवकाश पाएका सेनानी मेजर समीर कुमार गुरुङको योजनामा कोषको रकम हिनामिना भएको हो। हिनामिनामा संलग्न पूर्व जमदार रविन्द्र लुङ्गेलीलाई भने प्रहरीले पक्राउ गरी आपराधिक विश्वासघात मुद्दा चलाएको थियो। लुङ्गेली मंगलबार पूर्वपक्षका लागि कारागार चलान भएका छन्। गत जेठ 1मा अवकाश पाएका सेनानी गुरुङ 6 महिना अघि बेलायत गएको पुष्टि भएको छ। अदालतले उनी विरुद्ध मंगलबार पक्राउ वारेन्ट जारी गरेको छ। सोही घटना पत्ता लाग्न सक्ने डरले उनी भागेको आशंका गरिएको छ। सेनाको कल्याणकारी कोषमा 3.5 करोड हिनामिना भएको 2 वर्षपछि बल्ल सेनाले चाल पाएर थप छानबिन थालेको छ। सेनाले महासेनानी उत्तम सापकोटाको अध्यक्षतामा कोर्ट अफ इन्क्वायरी बोर्ड गठन गरी छुट्टै अनुसन्धान गरिरहेको छ। यस क्रममा प्युट टीकाराम गोतामेलाई सैनिक प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। सैनिक कल्याणकारी निर्देशनालय अन्तर्गतको आवास तथा बीमा शाखाबाट फर्जी चेक बनाएर लामो समयसम्म रकम हिनामिना भएको आरोप छ। अवकाशमा जाने सैनिक कर्मचारीले आवास तथा बीमा कोषबाट रकम पाउने गर्छन्। त्यसमा वास्तविकता भन्दा धेरैजना अवकाशमा गएको देखाई उनीहरूको नाममा चेक काटेर करिब 2 वर्षको अवधिमा 3.5 करोड रकम हिनामिना भएको छानबिनमा खुलेको छ। आर्थिक वर्ष 2078-79 र 79-80मा रकम हिनामिना भएको पुष्टि भइसकेको छ। त्यसअघिका वर्ष पनि त्यसै गरी हिनामिना भएको आशंकामा सेनाले विस्तृत अनुसन्धान गरिरहेको छ। यसमा सैनिक कल्याणकारी निर्देशनालयका तत्कालीन प्रमुखहरूको भूमिकामाथि समेत छानबिन भइरहेको स्रोतको भनाइ छ। घटनाले सेनाको लेखा परीक्षण प्रणालीमाथि समेत प्रश्न उठेको छ। सैनिक ऐन अनुसार अवकाश प्राप्त कर्मचारीको हकमा अनुसन्धानका लागि प्रहरीलाई पत्राचार गरिएको र बहालवालाको हकमा सेनाले नै अनुसन्धान गरिरहेको छ। अखिल क्रान्तिकारीको नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना विवादका कारण रोकिएकोमा पुनः सुचारू भएको छ। पेरिस डाँडामा मतगणना अहिले भइरहेको छ। कडा सुरक्षा व्यवस्था गरेर वाल्मीकि क्याम्पसमा रहेको मतपेटिकाहरू पेरिस डाँडामा लगेर मतगणना भइरहेको छ। कडा सुरक्षाका बीच अहिले मतगणना जारी छ। अहिले अध्यक्ष, महासचिव र उपाध्यक्ष बाहेकको उपाध्यक्षको मतगणना भइरहेको छ। अध्यक्षका 3 जना उम्मेद्वारले सहमति जनाएपछि मतगणना थालिएको हो। गत कार्तिकमै अखिल क्रान्तिकारीको 23औं महाधिवेशन सुरु भए पनि नेतृत्व चयनका लागि माघ 12 गते निर्वाचन भएको थियो। मिलेमत्तोमा बढाइएको सिमेन्टको भाउ घटाउन उद्योगीले अटेर गरेका छन्। अस्वाभाविक मूल्यवृद्धि देखाइएकोले हस्तक्षेप गर्न संसदीय समितिले दिएको निर्देशन सरकारले पनि व्यवस्था गरेको छ। उद्योगीहरूले गत मंसिरमा 70% सम्म मूल्य बढाउँदा पनि सरकारले मौन समर्थन जनाएको थियो। दशैं अगाडि ग्रेड प्राइस 350 रुपैयाँसम्म झरेको सिमेन्टको उपभोक्ता मूल्य 550 रुपैयाँ प्रति बोरासम्म थियो। तर निर्माण कार्य सुरु हुने सिजनको सुरुवात मंसिरमै भाउ बढाएर 700 देखि 850 रुपैयाँसम्म प्रति बोरासम्म पुर्याइएको थियो। निर्माण व्यवसायीले आन्दोलनको चेतावनीसँगै संसदको सार्वजनिक लेखा समितिमा उजुरी दिएका थिए। 9 माघमा बसेको लेखा समितिको बैठकले सिमेन्ट उद्योगीले कृत्रिम अभाव सृजना गरी अस्वाभाविक मूल्य वृद्धि गरेको निष्कर्ष सहित हस्तक्षेप गर्न सरकारलाई निर्देशन दिएको थियो। सिमेन्टको मूल्य वृद्धिले निर्माणको लागत समेत बढेको तथा यस्तो मूल्यवृद्धि अस्वाभाविक देखिएकाले सम्बन्धित मन्त्रालयले हस्तक्षेप गर्नुपर्ने देखिन्छ समितिले भनेको थियो र स्पष्टसँग सरकारलाई हस्तक्षेप गर्न निर्देशन थियो। के कति कारणले सिमेन्टको मूल्य बढेको भन्ने बारे उद्योग मन्त्रालयलाई अध्ययन गरेर जानकारी दिन पनि समितिको निर्देशन थियो। त्यसपछि शुक्रबार पत्रकार सम्मेलन गर्दै उद्योगीले साउनमा निर्धारण भएको बजार भाउमा प्रति बोरा अधिकतम 115 रुपैयाँसम्म जोडेर नयाँ दर रेट शनिबारबाटै कायम गर्ने घोषणा गरेका थिए। तर सोमबारसम्म बजारमा मूल्य घटाइएको छैन। उद्योगीले आफै घोषणा गरेको मूल्य तुरुन्तै घट्छ भन्ने कुरामा आशावादी थियौं, तर मंगलबार साँझसम्म मूल्य घटेको छैन। ठाउँ र सिमेन्टको ब्रान्ड हेरेर प्रति बोरा 650 देखि 850 रुपैयाँसम्म अहिले बिक्री गरिँदैछ। सार्वजनिक लेखा समितिका सदस्य हरि ढकालले समितिको निर्देशन विपरीत सरकार हस्तक्षेपकारी भूमिका खेल्न डराएको बताउनु भएको छ। 4 महिनाको बीचमा सिमेन्टको भाउ 70% भन्दा धेरै बढाउने गरी कुनै पनि शीर्षकको लागत बढेको छैन। त्यसैले अस्वाभाविक र कृत्रिम रूपमा सिमेन्टको मूल्य वृद्धि गरिएको लेखा समितिले ठहर गरिसकेको छ। मूल्य घटाउन सरकारलाई हस्तक्षेपकारी भूमिका निर्वाह गर्न दिएको निर्देशन कार्यान्वयन नहुनु दुखद हो, उहाँले भन्नुभयो। उद्योगीले चर्को लोडसेडिङ भएकाले लागत बढेर मूल्य पनि बढाएको भनेर झुटो कुरा समेत गरेका छन्। किनभने उद्योगहरूमा सामान्य हिसाबले बाहेक विद्युत कटौती नै भएको छैन। छिटोभन्दा छिटो मूल्य घटाएर उपभोक्तालाई राहत दिनतर्फ सबैले ध्यान दिनुपर्छ, उहाँले भन्नुभयो। सरकारले पनि हस्तक्षेपकारी भूमिका खेल्न डराउनु हुँदैन। उता अस्वाभाविक रूपमा मूल्य वृद्धि गरिएको भन्दै निर्माण व्यवसाय महासंघले आन्दोलनको चेतावनी सँगै संसदको सार्वजनिक लेखा समितिमा उजुरी दिएको थियो। 9 माघमा बसेको लेखा समितिको बैठकले सिमेन्ट उद्योगीले कृत्रिम अभाव सृजना गरी अस्वाभाविक मूल्य वृद्धि गरेको निष्कर्ष सहित हस्तक्षेप गर्न सरकारलाई निर्देशन दिएको थियो। तर अहिलेसम्म मूल्य घटेको छैन। यसैबीच निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले उद्योगीलाई सरकारकै संरक्षण मिले जस्तो देखिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, उद्योगीहरूको कुरा बुझ्दा जसरी पनि झुक्क्याएर बढी मूल्यमा सिमेन्ट बेच्ने देखिन्छ। अहिले उनीहरूले प्रति बोरा 650 देखि 850 रुपैयाँसम्म लिइरहेका छन्। सबैभन्दा सस्तो दाङमा पाइएको छ भने अधिक महँगो झापामा बिक्री भइरहेको छ। उहाँले भन्नुभयो, हामीले प्रधानमन्त्रीज्यूसँग यस विषयमा कुरा गर्न समय लिए पनि अस्वस्थताको कारण देखाउँदै समय मिलेन। उद्योग मन्त्रीकै रोहबरमा बैठक बसेर मूल्य घटाउने सहमति भए पनि कार्यान्वयन नहुनुले उद्योगीलाई सरकारकै संरक्षण मिले जस्तो बुझिन्छ, उहाँले थप्नुभयो।
सरकारले प्रहरी ऐन संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमा प्रहरी अवकाशको 30 वर्षे सेवा अवधि हटाएको छ। अनिवार्य अवकाशका लागि उमेर हद र पदावधिलाई मुख्य आधार बनाइएको छ। संसदमा मंगलबार दर्ता भएको विधेयक पास भएपछि ऐनको रूपमा लागू हुनेछ। विधेयक अनुसार नेपाल प्रहरीको आईजीपी 60 वर्ष उमेरसम्म सेवामा रहन सक्नेछन्। उनी पदासीन भएको 3 वर्षमा अनिवार्य अवकाशमा जानेछन्। एआईजी र डीआईजी भने 59 वर्ष उमेरसम्म सेवामा रहन सक्नेछन्। उनीहरू क्रमशः 3 र 5 वर्षसम्म पदमा रहन सक्नेछन्। त्यस्तै एसएसपी र एसपीको अवकाश हुने उमेर हद 58 वर्ष तोकिएको छ। एसएसपीको पदावधि 8 र एसपीको 10 वर्ष तोकिएको छ। डीएसपी र इन्सपेक्टरको उमेर हद 57 वर्ष तोकिएको छ भने वरिष्ठ सही र असहीको उमेर हद 54 वर्ष तोकिएको छ। यसैबीच विधेयकको प्रस्ताव अनुसार नेपाल प्रहरीको बढुवाको मूल्याङ्कन प्रणालीमा व्यापक हेरफेर हुने भएको छ। विधेयकमा बढुवा समितिले दिने अंक घटाएर कार्य सम्पादन मूल्याङ्कन र ज्येष्ठता बापतको नम्बर बढाइएको छ। यसअघि बढुवामा 100 पूर्णाङ्क मध्ये बढुवा समितिले अधिकतम 7.5 अंक दिन सक्ने प्रावधान थियो। त्यसलाई घटाएर 3 अंक राखिएको छ। बढुवा समितिको स्वविवेकी अधिकार धेरै हुँदा बढुवामा चलखेल भएको भन्दै प्रहरीकै प्रस्तावमा सो अंक घटाइएको हो। त्यस्तै विधेयकमा कार्य सम्पादन मूल्याङ्कनको 100मा 50 नम्बर राखिएको छ। यसअघि कार्य सम्पादनको बढीमा 40 सम्म दिन सकिने उल्लेख थियो। ज्येष्ठता बापत 22 अंक रहेकोमा त्यसलाई बढाएर 27 राखिएको छ। शैक्षिक योग्यता बापतको नम्बर भने घटाइएको छ। यसअघि 10 अंक रहेकोमा अब राजपत्र अनंकितलाई 5 र राजपत्राङ्कित कर्मचारीको हकमा 7 अंक राखिएको छ। त्यस्तै तालिम बापतको अंक पनि हेरफेर भएको छ। यसअघि 7.5 रहेकोमा राजपत्र अनङ्कितलाई 10 र राजपत्राङ्कितलाई 5 अंक दिएको छ। भौगोलिक क्षेत्रमा काम गरेको अनुभव बापतको 8 नम्बर हटाइएको छ भने चुनौतीपूर्ण वा विशेष जिम्मेवारी बापतको 5 नम्बर कायमै राखिएको छ। नेपाली आमाबाट जन्मेका नागरिकले बाबुको नाम बिना पनि नागरिकता प्राप्त गर्न सक्ने गरी सरकारले संशोधित विधेयक ल्याएको छ। गृह मन्त्रालयद्वारा तयार गरिएको उक्त विधेयक मंगलबार संसदमा दर्ता भएको छ। विधेयक अनुसार यसरी नागरिकता प्राप्तका लागि सम्बन्धित व्यक्तिले सम्बन्धित निकायमा निवेदन दिनुपर्नेछ। यस प्रक्रियाबाट जारी नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर तथा ठेगाना उल्लेख गर्नुपर्ने स्थान खाली राखिने व्यवस्था गरिएको छ। नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको दफा 4 को उपदफा 1 मा भनिएको छ। 1 क दफा 3 को उपदफा 5 बमोजिम दिइने नेपाली नागरिकताको प्रमाणपत्रमा र कुनै व्यक्तिले नागरिकताको प्रमाणपत्रमा बाबुको नाम थर ठेगाना उल्लेख गर्न नचाहेको भनी निवेदन दिएमा त्यस्तो व्यक्तिलाई दिइने नेपाली नागरिकताको प्रमाणपत्रमा बाबुको नाम थर ठेगाना उल्लेख हुनुपर्ने स्थानमा कुनै बेहोरा उल्लेख नगरी दिनुपर्नेछ। गैर कानूनी आप्रवासीलाई उनीहरूकै मुलुक पठाउने अर्थात् देश निकाला गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशले अमेरिकामा रहेका करिब 7,000 नेपाली प्रभावित हुन सक्ने देखिएको छ। ट्रम्प प्रशासनले गैर कानूनी आप्रवासी मध्ये दक्षिण अमेरिकी देशका नागरिकलाई डिपोर्टेसन सुरु गरिसकेको छ भने आम गिरफ्तारी पनि थालेको छ। यसले अमेरिकामा बसिरहेका नेपालीहरूमा असुरक्षा र अनिश्चितता बढाएको छ। अमेरिकाको यो कदमसँगै गैर कानूनी रूपमा बसोबास गरेका करिब 7,000 नेपाली तत्काल र अस्थायी भिसामा बसेका थप 9,000 नेपाली आगामी जुनपछि प्रभावित हुन सक्ने देखिएको छ। अमेरिकामा गैर कानूनी रूपमा बसेका करिब 7,000 हुन सक्ने सरकारी आकलन छ। अवैध बाटोबाट गएकाहरूमध्ये धेरैजसो क्यालिफोर्निया र टेक्सास राज्यमा रहेका छन्। ट्रम्पको कार्यकारी आदेश लागू भएको एक साता भइसके पनि नेपाली अहिलेसम्म गिरफ्तार परेको सूचना भने छैन। अमेरिकामा गैर कानूनी आप्रवासीको आम गिरफ्तारी सुरु भएको छ, तर अहिलेसम्म नेपाली परेको जानकारी आएको छैन। एक उच्च कूटनीतिक अधिकारीले भनेका छन्, अहिले दक्षिण अमेरिकाको देशहरू कोलम्बिया, ग्वाटेमाला लगायतका मानिसहरू प्रभावित छन्। लागु औषध र अपराधको ट्याग रेकर्डका आधारमा उनीहरूलाई धमाधम फर्काइँदै गरेको जानकारी आएको छ। नेपालमा 2072 को ठूलो भूकम्पपछि अमेरिकाले नेपालीहरूका लागि टेम्पोररी प्रोटेक्सन स्टाटस TPS मा जाने सुविधा दिएको थियो। हाल करिब 9,000 नेपाली TPS को हैसियतमा रहेका छन्।
ट्रम्प प्रशासनले टीपीएस समेत खारेज गरेको अवस्थामा 9000 नेपाली यो वर्ष जुन 24 पछि प्रभावित हुन सक्छन्, किनकि उनीहरूलाई त्यस बेलासम्म बस्ने अस्थायी अनुमति उपलब्ध छ। अमेरिकामा रहेका नेपालीहरूबारे जानकार कूटनीतिक अधिकारीले भने नेपालले तत्काल ध्यान दिनुपर्ने भनेको करिब 7000 नेपालीको हकमा हो। अमेरिकामा नेपालीको ट्र्याक रेकर्ड राम्रो भएको र ट्रम्पको देश निकाला योजनाको प्राथमिकता सूचीको अग्रस्थानमा नेपाली नपरेकाले तत्कालै समस्या नहुने ती अधिकारीको भनाइ छ। गैर कानूनी आप्रवासी निकालिने सूचनाको प्राथमिकतामा अहिले दक्षिण अमेरिकी देशहरू छन्। क्यालिफोर्निया र टेक्ससको सीमावर्ती क्षेत्रमा प्रवेश गरेका र कागजात नरहेका को संख्या 2000 भन्दा माथि छ। करिब 5000 नेपाली नागरिक पर्यटक वा विद्यार्थी भिसामा गएर अवैध रूपमा बसेको बताइएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालले कुनै पनि मुलुकको अध्यागमन नीति उसको आन्तरिक मामिलामा आएको भन्दै यसबारे टिप्पणी नरहेको बताउनुभयो। अध्यागमन नीति फेरबदल कुनै पनि सार्वभौम देशको आन्तरिक मामिला भएकाले यसमा हामीले प्रतिक्रिया दिने कुरा हुँदैन, प्रवक्ता ढकालले भन्नुभएको छ। समाजवादी मोर्चामा आबद्ध दलका शीर्ष नेताहरूले मोर्चालाई वैकल्पिक शक्तिका रूपमा अगाडि बढाउने उद्घोष गरेका छन्। विगतको कमजोरीहरूबाट शिक्षा लिँदै आगामी दिनमा मोर्चालाई सक्रिय बनाउँदै विकल्प दिने नेताहरूको दावी छ। मोर्चाले मंगलबार प्रज्ञा प्रतिष्ठानमा आयोजना गरेको राष्ट्रिय राजनीति र समाजवादी मोर्चाको कार्यभार विषयक सभामा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेसपाका अध्यक्ष महेन्द्र राय यादव लगायतको उपस्थिति थियो। उनीहरूले कम्युनिस्ट समाजवादी शक्तिको ध्रुवीकरण गर्दै विकल्प दिने बताएका हुन्। नेपाली विशेषताको समाजवाद निर्माण गर्ने लक्ष्यसहित 4 असार 2080 मा समाजवादी मोर्चा गठन भएको थियो। वीर अस्पतालमा वर्षौंदेखि थन्किएका कबाड सामान 1.5 करोड़ भन्दा बढी रुपैयाँमा लिलाम भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, काठमाडौँ महानगरपालिका, वीर अस्पताल, नेपाल प्रहरी लगायतको सहभागितामा एक साता अघि बसेको लिलाम समितिको बैठकले कबाड तथा काम नलाग्ने सामान लिलामी गर्ने निर्णय गरेको थियो। सोही अनुसार 5 दिनदेखि ठेकेदार कम्पनीले कबाड सामान उठाउन थालेको छ। ठेकेदार कम्पनीले यथास्थानमै सामान टुक्र्याएर लैजाने भएकाले सबै सामान उठाउन अझै एक साता लाग्नेछ। 28 वर्षदेखि अस्पतालमा कबाड सामान थन्किएका थिए। ती सामानले अस्पतालको स्टोर रुम अगाडिको करिब 1 रोपनी क्षेत्रफल ओगटेको छ भने अब उक्त ठाउँ खाली हुनेछ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटक अधिग्रहणका लागि माइक्रोसफ्टले वार्ता गरिरहेको जनाएका छन्। यद्यपि अमेरिकामा यस एपको भविष्य अनिश्चित छ। टिकटकले अमेरिकी कानूनको सामना गरिरहेको छ। अमेरिकी कानूनले कम्पनीलाई आफ्नो चिनिया मालिक वाइट डान्सबाट अलग हुन वा अमेरिकामा प्रतिबन्धित हुन आदेश दिएको छ। सोमबार राति माइक्रोसफ्ट टिकटक अधिग्रहणको वार्तामा छ कि भनेर सोधिएको प्रश्नमा ट्रम्पले एयरफोर्स वनमा पत्रकारहरूलाई भनेका छन्, म हो भन्छु, टिकटकमा धेरै चासो छ, टिकटकमा ठूलो रुचि पनि छ। उनले एउटा बोल कबोल युद्धको पनि राम्रो विकास हुने टिप्पणी गरेका छन्। चिनिया सरकारले अमेरिकीहरूको जासुसी गर्न वा अमेरिकी जनतालाई गोप्य रूपमा प्रभाव पार्न सक्ने चिन्ताका कारण भिडियो सेयरिङ प्लेटफर्ममाथि प्रतिबन्ध लगाउने कानून जनवरी 19 देखि लागू गरेको थियो। तर ट्रम्पले बेजिङसँग समाधान खोज्दै यसको कार्यान्वयनमा 2.5 महिनाका लागि स्थगित गरेका छन्। CFRA रिसर्चका एन्जेलो जिनोका अनुसार माइक्रोसफ्ट सम्भावित खरिदकर्ताहरूमध्ये एक हो जसको टिकटकमा लगानी गर्ने कारण छन्। अब एउटा खेल प्रसंग। दुई विभागीय टोली नेपाल एपीएफ र नेपाल पुलिस क्लबले एन्फा महिला लीग फुटबलको उपाधिका लागि आज दशरथ रंगशालामा भिड्दैछन्। आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले पहिलो पटक महिला लीगमा प्लेअफ अवधारणा प्रणाली लागू गरेको हो। लीगमा एपीएफ अपराजित रही शीर्ष स्थानमा रह्यो। आर्मी दोस्रो, पुलिस तेस्रो र बागमती युथ क्लब चौथो भएका थिए। पाँचौं स्थानमा रहेको वालिङ नगरपालिका सुपर लीगबाट बाहिरिएको थियो। त्यसपछि शीर्ष 4 टोलीले प्लेअफमा प्रतिस्पर्धा गरे। पहिलो क्वालिफायरमा एपीएफले विभागीय डर्बीमा आर्मीलाई निराश बनाउँदै फाइनलमा स्थान पक्का गर्यो। पुलिसले एलिमिनेटरमा बागमती युथ क्लबलाई 1-0ले निराश बनाउँदै क्वालिफायर 2मा स्थान पक्का गर्यो। पहिलो क्वालिफायरमा पराजित आर्मी विरूद्ध पुलिसले प्रतिस्पर्धा गर्यो। गोलरक्षक उषा नाथले आर्मीका 3 पेनाल्टी छेकेपछि पुलिसले फाइनल स्थान सुरक्षित मात्र गरेन, एपीएफसँग उपाधि भिडन्त पनि पक्का गरेको हो। आर्मी दुवै प्लेअफमा पराजित हुने एक्लो टोली बन्यो। संयोग कस्तो रह्यो भने आर्मीलाई हराएको एपीएफ र पुलिस फाइनल खेल्दैछन्। आज फाइनल खेल हुँदैछ। हवस् त, यिनै खबर प्रसंगसँगै बिहान 6 बजेको मिरमिरे खबर यहीँ सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राजकपुर महर्जनसँगै म सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।
कागेश्वरी मनोहरा नगरपालिकाको जनस्वास्थ्य सम्बन्धी सन्देशमूलक सूचना। प्रत्येक 6-6 महिनामा नियमित स्वास्थ्य परीक्षण गरौँ। स्वास्थ्य परीक्षणलाई नियमित तथा स्वास्थ्य सेवा।